म राजेश विश्वकर्मा, म मङ्गलपुरी।
राजेशजी कहाँ बस्नुहुन्छ? हजुर।
हजुर,
यो दोकान चलाउनु भएको कति भयो तपाईँले
म 15-16 वर्ष भयो।
यहीँनिर है?
हजुर,
यो काम गर्नुभएको चाहिँ तपाईँले लाग्यो है?
31 वर्ष भयो। हजुर, यही हो, यही सर।
र तपाईँको व्यवसाय यो हो, अन्त घर चलाउने यही हो है? अनि यो अहिले लकडाउनको समयमा चाहिँ तपाईँले कस्तो सेवा पुर्याउनु भएको छ?
अब सेवा त धेरै प्रकारको छ नि। अब कति हस्पिटल गाडी आउँछ, एम्बुलेन्स आउँछ, रासिनको गाडी आउँछ, ग्यासको गाडी आउँछ, अफिसको गाडीहरू आउँछ, सबैको लागि सेवा पुऱ्याइरहेको छु।
यहाँबाट चाहिँ के के काम हुन्छ तपाईँको?
मेरो यो टायर र टिप उयोहरू ट्युबलेसको गमहरू बनिन्छ।
अनि इमर्जेन्सीमा तपाईँलाई अब एउटा टायर बनिनु कति समय लाग्छ?
म आधी घन्टा लाग्छ।
आधी घन्टामा त्यो खोलेर
हजुर, खोलेर फिट गर्नु।
खोलेर निकालेर त्यसलाई फेरि है?
हजुर, फिट गर्नु। अब कोही त सजिलो पनि छ, 10 मिनटमा पनि बनिन्छ।
हजुर हजुर
अहिले त ट्युबलेस गम निक्लेको छ, सजिलो छ त्यो चाहिँ। तर खोलेर हाल्नु चाहिँ साह्रो, ठुल्ठुलो गाडीको साह्रो पर्छ।
है। बिहान कति बजीदेखि आउनु?
बिहान म 7 बजी, बेलुका अब अहिले 12-1 बजी, कोही बेला 2 पनि बज्छ।
बेलुकी? अनि यो लकडाउन पिरियड भएर डेली नै आइदिनु?
डेली नै आएको छु।
दिनमा कतिवटा जस्तो गाडीलाई भ्याउनुहुन्छ तपाईँले
10वटा गाडी चाहिँ भ्याउँछ होला।
है?
हजुर, फेरि मलाई एउटा डिएमबी एउटा लेटर पनि दिनुभएको छ, त्यो लेटर म देखाउँछु तपाईँलाई।
हजुर हजुर।
यो लेटरको आधारमा चाहिँ मैले काम गर्दैछु।
ए अच्छा, यो चाहिँ मतलब तपाईँलाई
हजुर, यो पहिला त खुलेको थिएन, यो लेटरको आधारमा चाहिँ काम गर्दैछु मैले। हुन त 5 वर्षसम्म देख्छ, अब 5 वर्षमा त मान्छे हुँदैन तपाईँको, अन्त 2 या 3 त्यतिमा चाहिँ काम गर्छ।
हजुर हजुर हजुर। यो चाहिँ तपाईँलाई मतलब यो लकडाउनको समयमा चाहिँ मान्छेहरूलाई असुविधा नपरोस्।
यो उहाँ डिएम अफिसको गाडीहरू हजुर अफिस नहोस् भनेर चाहिँ उता विधान टायर जोन छ, टायर जोन छ।
तपाईँको यो उसको नाम चाहिँ के छ? विधान।